हाम्रो त जिन्दगी नै गुनासोको पोको हो भाइ। गुनासो बाहेक केही छैन हामीसँग। हामी हरेक कुरामा गुनासो गर्छौँ, हरेक कुरामा, राम्रै कुरामा पनि योभन्दा राम्रो हुन्थ्यो भन्छौँ हामीहरू। यहाँभन्दा बढी कमाउन सक्थ्यो, यहाँभन्दा बढी गर्न सक्थ्यौँ। अरे यार, भएकोमा खुसी मनाउनु न। जीवनको दुईवटा महान पीडा के थाहा छ? एउटा पीडा त नभएको कुरा खोज्नु, अर्को कुरा भएको कुरामा स्वाद नलिनु। अहिलेसम्म गरिरहेको त्यही हो। नभएको कुरा खोज्या खोजै छ, दुखी भयौँ। अनि त्यो खोजेको कुरा पाइहाल्यो भने त्यसमा स्वाद नलिकन फेरि अर्को खोज्छौ। खुसी कहिले हुने हो भन त? बाउ हो, भाइ हो, दाइ हो, तपाईँसँग जे जे छ त्यसमा खुसी छैन नि त। त्यसकारण त नभएको कुरा खोजिरहेको छु। आँखा छ, खुसी छैन, आँखा गुमेपछि आँखा खोज्छौ। कान छ, खुसी छैनौ, कान गयो भने अनि कान खोज्छौ। दाँत छ, खुसी छैनौ, दाँत गुम्यो भने दाँत खोज्न जान्छौ। स्वास्नी छ, खुसी छैनौ, लोग्ने छ, खुसी छैन, छोराछोरी छ, खुसी छैन। नभएको कुरा बहुत खोज्छौँ, त्यो खोजेको कुरा आइ पनि हाल्यो भने खुसी हुँदैनौँ। के गरे आयो? जागिर छैन, बहुत दुखी छौ। विदेश जान पाएन, बहुत दुखी छौ। अनि विदेशमा गएर आत्महत्या गर्छौ फेरि कतिले, विदेशमा भएर बौलाएर बस्छन् कति। के हो यो? हाम्रो बाँच्ने गलत तरिका के भयो? नभएको कुरा खोजी खोजी हिँड्ने, अनि पाइसकेपछि त्यसलाई वास्ता नगरिकन फेरि अर्को खोज्ने। हेर्नुहोस् त, भएको सन्तानप्रति हामी खुसी छैनौँ, नहुँदाखेरि यही खोजिरहेका थियौँ। भएकी स्वास्नीसँग खुसी छैनौँ, नहुँदासम्म यही खोजेका थियौँ। अब मोबाइलै हेर्नुहोस् न, हात हातमा मोबाइल छ, नहुँदासम्म यही खोजेका थियौँ। अब यो भइसकेपछि योभन्दा राम्रो खोजिरहेका हुन्छ, यसमा खुसी छैन म। बर्बाद हुने योभन्दा गजबको तरिका केही होला? हामी सबै स्ट्रेसमा, तनावमा, दुःखमा बाँच्नुको कारण यही हो। भएको कुरामा स्वाद लिँदैनौँ अनि नभएको कुरा खोजेर दुखी हुन्छौँ।